पश्चगामी करारोपण प्रणाली अर्थात् रिभर्स चार्जिङ सिस्टम भनेको के हो हजुरलाई थाहा छ त? सामान्यतया करयोग्य वस्तु तथा सेवाको बिक्री गर्दा विक्रेताले अर्थात् सेलरले उक्त वस्तु तथा सेवाको खरिदकर्ताबाट अर्थात् बायरबाट मुहकर अथवा भ्याट उठाउने गर्दछन्। तर नेपालको मुहकर ऐन 2052 को दफा 8 अनुसार केही अवस्थामा भने करयोग्य वस्तु तथा सेवाको खरिदकर्ताले अर्थात् बायरले मुहकर उठाउने र जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ, जसलाई रिभर्स भ्याट भनेर पनि भनिन्छ। पहिलो नम्बरमा विदेशबाट सेवा प्राप्त गर्ने व्यक्तिको कर निर्धारण सम्बन्धी कुरा गरौँ। नेपालको मुहकर ऐन 2052 को दफा 8 को 2 अनुसार नेपालमा दर्ता नभएको नेपाल बाहिरको सेवा प्रदायकबाट नेपालको कुनै व्यक्तिले दर्ता भएको वा नभएको नेपालको कुनै व्यक्तिले कर लाग्ने सेवा प्राप्त गरेमा सो सेवा बापत उक्त व्यक्तिले विदेशी सेवा प्रदायकलाई भुक्तानी गरेको मूल्यमा हालै प्रचलित 13% दरले मुहकर अर्थात् भ्याट गणना गरी दाखिला गर्नुपर्ने छ, जसलाई रिभर्स भ्याट भनेर पनि भनिन्छ। र यो दाखिला गर्ने समय भनेको हामीले पेमेन्ट गरेको अर्थात् सर्भिस रिसिभ गरेको जुन पहिला हुन्छ त्यो महिनाको अर्को महिनाको 25 गतेभित्र बुझाउनु पर्ने हुन्छ र अर्को महिनामा गएर यो मुहकरलाई आफूले क्रेडिट लिन पनि पाइन्छ। त्यसै गरी दोस्रो नम्बरमा ढुवानी साधन भाडामा लिने वा ढुवानी सेवा प्राप्त गर्ने व्यवस्था सम्बन्धीको कुरा गरौँ। नेपालको मुहकर ऐन 2052 को दफा 8(2 क अनुसार दर्ता नभएको व्यक्तिबाट ढुवानी साधन भाडामा लिने वा ढुवानी सेवा प्राप्त गर्ने कुनै व्यक्तिले दर्ता भएको वा नभएको कुनै व्यक्तिले हाल प्रचलित 13% दरले मुहकर अर्थात् भ्याट गणना गरी दाखिला गर्नुपर्ने छ। र यसको दाखिला गर्नुपर्ने समय पनि अगाडिको जस्तो नै हो। हामीले भुक्तानी गरेको अर्थात् सर्भिस प्राप्त गरेको महिनाको अर्को महिनामा गएर 25 गतेभित्र हामीले बुझाउनु पर्ने हुन्छ र यो मुहकरलाई पनि क्रेडिट लिन भने मजाले पाइन्छ। यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भने जस्तो हामीले इन्डियाबाट नेपालको काठमाडौँसम्म कुनै सामान ढुवानी अर्थात् इम्पोर्ट गराएर लिएर आयौँ र ढुवानी सेवा भने कुनै एउटा इन्डियन पार्टीबाट हामीले लियौँ भने कस्टम पोइन्ट अर्थात् कस्टम बिन्दु भन्सार बिन्दुसम्म आउँदाको ढुवानी भाडामा भने त हाम्रो भन्सार बिन्दुमा नै के लागिसकेको हुन्छ, भ्याट लागिसकेको हुन्छ। त्यसपछि लागेको फ्रेट अर्थात् ढुवानी भाडामा मात्र हामीले रिभर्स भ्याट तिर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ र हामीले ढुवानीमा तिरेको रिभर्स भ्याट पनि हामीले के चाहिँ पाउँछौँ, क्रेडिट लिन भने चाहिँ पाउँछौँ। त्यसै गरी तेस्रो नम्बरमा छ निर्माण कार्यमा लाग्ने मुहकर। नेपालको मुहकर ऐन 2052 को दफा 8 को 3 अनुसार व्यावसायिक प्रायोजनका लागि भएको 50 लाख भन्दा बढीको निर्माण कार्य दर्ता नभएको व्यक्तिबाट गराएको भए हालै प्रचलित 13% दरले मुहकर गणना गरी दाखिला गर्नुपर्नेछ र यो दाखिला गर्नुपर्ने समय पनि सर्भिस लिएको अर्थात् निर्माण कार्य गराएको अर्थात् रकम भुक्तानी गरेको जुन पहिला हुन्छ त्यो महिनाको अर्को महिनाको 25 गतेभित्र हामीले बुझाउनु पर्ने हुन्छ। र कुरा के हो भने निर्माण कार्यको लागि दर्ता नभएको व्यक्तिबाट निर्माण कार्य गराएर रिभर्स भ्याट तिर्नु परेको खण्डमा उक्त रिभर्स भ्याट चाहिँ हामीले क्रेडिट लिन भने पाउने छैनौँ। उक्त रिभर्स भ्याटको अमाउन्टलाई हामीले खर्चको रूपमा लेख्नुपर्ने हुन्छ।